हेलो साथीहरु, आज म तपाईलाई चाहिँ लाइसेन्स प्रिन्ट भयो या भएन, ड्राइभिङ लाइसेन्स कसरी चेक गर्ने भन्ने कुरा चाहिँ तपाईलाई देखाउन गइरहेको छु म साथीहरु। तपाईले चाहिँ सजिलै पैसा खर्च नगरिकन जति बेला पनि चाहिँ लाइसेन्स प्रिन्ट भएको चाहिँ छ कि नै भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ म तपाईलाई मोबाइलको स्क्रिन सेयर गर्न गइरहेको छु यो साइडमा। अब यो साइडमा चाहिँ स्क्रिन सेयर देख्न सक्नुहुन्छ तपाईले साथीहरु। तपाईहरु चाहिँ जानुहोस् साथीहरु, कहाँ भन्दा चाहिँ गुगल अथवा चाहिँ क्रोममा जानुहोस् अनि त्यसपछि चाहिँ टपमा सर्च गर्नुहोस् लाइसेन्स प्रिन्ट। लाइसेन्स प्रिन्ट टाइप गरेर चाहिँ यसरी सर्च गर्नुहोस् साथीहरु। सर्च गरिसकेपछि साथीहरु यस्तो इन्टरफेस आउँछ। अनि त्यसपछि तपाईले चाहिँ सेकेन्ड नम्बरमा रहेको यातायात व्यवस्था कार्यालय भरतपुर भन्ने छ, त्यहाँ चाहिँ क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि साथीहरु यस्तो इन्टरफेस हुन्छ। इन्टरफेस देखिसक्नु भएको छ, मेनु छ, तल चाहिँ लाइसेन्स नम्बर भनेको छ र मुनि रहेको छ चेक छ साथीहरु। तपाईले चाहिँ त्यहाँ लाइसेन्स नम्बर भनेकोमा ठाउँमा चाहिँ आफ्नो लाइसेन्स नम्बर राख्नुहोस्, फिलअप गर्नुहोस्। जस्तो चाहिँ ड्यासको ठाउँमा ड्यास 01-10-00 समथिङ समथिङ छ नि मैले साथीहरु, त्यो चाहिँ जस्तो चाहिँ तपाईको चाहिँ त्यो उसमा छ पर्ची दिएको हुन्छ रसिद, त्यस्तै चाहिँ लाइसेन्स नम्बर भनेर चाहिँ रसिदमा लेखेको हुन्छ। त्यो चाहिँ के गर्नुहोस्, यहाँ राखेर चाहिँ तल चेकमा चाहिँ क्लिक गर्नुहोस्। तपाईले चाहिँ चेकमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ साथीहरु। त्यहाँ लेखेको छ निम्न लाइसेन्स नम्बर प्रिन्ट भएको छैन भनेर लेखेको छ साथीहरु। यो लाइसेन्स नम्बर के गरेको छ, प्रिन्ट भएको छैन। इनकेस चाहिँ तपाईको लाइसेन्स नम्बर चाहिँ प्रिन्ट भइसकेको छ भने निम्न लाइसेन्स नम्बर प्रिन्ट भइसकेको छ, भएको छ भनेर चाहिँ लेखेर आउँछ। यो लाइसेन्स नम्बर के गरेको छ साथीहरु, प्रिन्ट भएको छैन। यसरी चाहिँ तपाईले बिना पैसा अनि जति बेला पनि आफ्नो लाइसेन्स चाहिँ प्रिन्ट भएको छ छैन चेक गर्न सक्नुहुन्छ। तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरेर जानुहोला र हाम्रो यस च्यानल टिच हेल्प आइटीलाई चाहिँ सब्सक्राइब गरेर जानुहोला। Thank you, bye.